राष्ट्रिय सभा निर्वाचनमा सुरक्षा व्यवस्था मिलाउन गृह मन्त्रालयलाई आयोगको 9 बुँदे निर्देशन। विदेश जानेहरूको कुनै गुनासो नआउने गरी काम गर्न प्रधानमन्त्री प्रचण्डको निर्देशन। मधेस स्वाभिमान दिवस कार्यक्रममै जनताको प्रदर्शन, भ्रष्टाचार काण्डको छानबिन गर्न माग। सुदन किराँतीको एक वर्ष रिपोर्ट कार्ड सार्वजनिक। सगरमाथाबाट स्काई डाइभिङदेखि पशुपतिको जग्गा खोजेसम्म उल्लेख। 45 रुपियाँको सगुन मिसाएर डबल ब्ल्याक तयार। तेस्रो अपरेसनमा समातिए विनोद। बचतकर्ताको करोडौं रकम कुम्ल्याएर जनसहयोगी सहकारीका दाजुबहिनी फरार। जितुलाई लिएर अमेरिका उडे राजेश हमाल, टिभी सोको गर्दैछन् तयारी। चोरीको आरोपपछि न्युजिल्यान्डकी सांसदले दिइन् राजीनामा। र आर्मी बागमती प्रदेशसँग 3 विकेटले पराजित। नमस्कार, अनलाइन नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि उपस्थित भइसकेका छौँ देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। निर्वाचन आयोगले माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचन व्यवस्थापनलाई व्यवस्थित रूपमा सम्पन्न गर्न गृह मन्त्रालयलाई 9 बुँदे निर्देशन दिएको छ। आयोगले निर्वाचनमा हुन सक्ने सम्भावित सुरक्षा चुनौतीलाई मध्यनजर गर्दै निर्वाचनको सन्दर्भमा सुरक्षा व्यवस्थापनलाई विश्वासिलो र भरपर्दो बनाई भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न गराउन नै 9 बुँदे निर्देशन दिएको हो। निर्वाचन सुरक्षा व्यवस्थापन निर्देशिका 2078 बमोजिम गठित उच्चस्तरीय निर्वाचन सुरक्षा समितिका संयोजक समेत रहेका निर्वाचन आयुक्त सगुन शमशेर जबराको अध्यक्षतामा मंगलबार बसेको बैठकले सिफारिस समितिका आधारमा बुधबार बसेको आयोगको बैठकले सिफारिस कार्यान्वयनका लागि गृह मन्त्रालयलाई निर्देशन दिएको आयोगका उपसचिव एवं सहायक प्रवक्ता सृजन पन्थले जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भिजिट भिसा र श्रम स्वीकृति लिएर विदेश जाने नेपालीलाई विमानस्थलमा शास्ति झेल्नु परेको गुनासो आएको भन्दै त्यस्ता कार्य तत्काल बन्द गर्न निर्देशन दिनुभएको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री सरस्वती भण्डारी, मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल सहित सम्बन्धित मन्त्रालयका सचिवसँग भएको छलफलमा प्रधानमन्त्रीले यस्तो निर्देशन दिनुभएको हो। छलफलमा प्रधानमन्त्रीले भिजिट भिसामा र श्रम स्वीकृति लिएर गएकाहरूलाई विमानस्थलमा शास्ति दिने गरेको गुनासो आएको उल्लेख गर्दै त्यस्ता कार्यलाई तत्काल सहज वातावरण सिर्जना गर्न निर्देशन दिएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, भिजिट भिसामा जानेलाई काज पुगेन भनेर विमानस्थलबाट फर्काउने र फेरि केही दिनपछि सेटिङ मिलाएर पठाउने गरेको गुनासो मैले सुनेको छु। भिजिट भिसामा घुम्न जानेहरूका सम्बन्धमा अध्यागमन कार्यविधि अनुसार गर्नु गराउनुहोला, जनतालाई हैरान दिने काम बन्द गर्नुहोला। प्रधानमन्त्रीले पालिका स्तरसम्म गएर वैदेशिक रोजगार र भिजिट भिसा बारेमा चेतनामूलक कार्यक्रम गर्न राष्ट्रिय र जनताको हितमा काम गर्न सम्बन्धित निकायलाई निर्देशन दिएका छन्। मधेस सरकारद्वारा आयोजित मधेस स्वाभिमान दिवसका कार्यक्रममा जनमत पार्टीका नेता कार्यकर्ता विरोध गरेका छन्। मधेस सरकारले जनकपुर धाम स्थित महेन्द्र नारायण निधि मिथिला संस्कृति भवनमा कार्यक्रम आयोजना गरेको हो। उक्त कार्यक्रम भइरहेको बेलामा जनमत पार्टीका नेता कार्यकर्ताहरूले प्रवेश गरी भ्रष्टाचार काण्डको छानबिन गर भन्दै प्रदर्शन गरेका हुन्। मुख्यमन्त्री बेटी बचाऊ बेटी पढाऊ कार्यक्रम अन्तर्गत भएको साइकल खरिद, मुख्यमन्त्री स्वच्छता अभियान, जानकी मन्दिरको सौन्दर्यीकरण लगायत भ्रष्टाचारका काण्डहरूको छानबिन हुनुपर्ने जनतामा पार्टीका नेता कार्यकर्ताको माग रहेको छ। जनमतका नेता कार्यकर्ताहरू अचानक प्रदर्शनमा उत्रेपछि सहभागी चकित परे। उनीहरूको प्रदर्शनका कारण कार्यक्रम लथालिङ्ग बनेको हो। अहिले प्रदर्शनकारीहरू बाहिर निकालिएको छ। जनमतका प्रदर्शनकारीहरूले प्रदेश सरकार मुर्दाबाद, भ्रष्टाचार मुर्दाबाद, मुख्यमन्त्री मुर्दाबाद जस्ता नारा लगाएका थिए। उनीहरू प्रदर्शन गर्दै बजारतर्फ लागेका हुन्। जनमतका एक नेताले भने प्रदेश सरकार भ्रष्टाचारमा डुबेको जनाएका छन्। मुख्यमन्त्री सरोज कुमार यादव आफै भ्रष्टाचारीको संरक्षण गरिरहेका छन्। हाम्रो माग छ सबै भ्रष्टाचार काण्डको छानबिन हुनुपर्छ, उनको भनाइ छ। संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले मन्त्रीको जिम्मेवारी सम्हालेको एक वर्ष पूरा भएको छ। पर्यटन मन्त्रालयमा एक कार्यक्रमको आयोजना गरी किराँतीले एक वर्ष गरेका मुख्य मुख्य काम र उपलब्धि सार्वजनिक गरेका छन्। केही कानूनको तर्जुमा सुधार र नियमावलीलाई समय सापेक्ष बनाउने गरी काम अगाडि बढेको मन्त्री किराँतीले जानकारी दिएका छन्। दुर्गम क्षेत्रको उडानमा लक्षित गरेर नेपाल वायुसेवा निगमको जहाज खरिदको टेन्डर अन्तिम चरणमा रहेको, 12 वर्षदेखि ग्राउन्डेड नेवानीको ट्विन अटर जहाज मर्मत सम्भार गरी सञ्चालनमा ल्याउन लागि क्षेत्रीय विमानस्थलमा उडानका लागि 3 र अन्तर्राष्ट्रिय उडानका लागि 3 न्यारोबडी जहाजको लिजमा जाने प्रक्रिया अगाडि बढाएको, चिनिया जहाजको लिलाम अगाडि बढेको, नेवानीको सामाब्याजमा 4 अर्ब किस्ता तिरेको, निगमको सुधारका लागि भए गरेका काम पनि सार्वजनिक गरिएको छ। यस्तै विभिन्न विमानस्थलको स्तरोन्नति व्यवस्थापन र टर्मिनल भवन निर्माणको कार्यलाई पनि मन्त्रीले उपलब्धिको सूचीमा राखेका छन्। पशुपतिको सरसफाई, जग्गाको हाल साबिक र हराएको जग्गाको खोजी उनको भनाइरहेको छ। लुम्बिनी गुरु योजना कार्यान्वयनका लागि निर्देशन दिएको, तिलौराकोट विश्व सम्पदा सूची समावेशको अन्तिम चरणमा पुगेको पनि जानकारी गराइएको छ।
ब्रान्डेड मदिरा नक्कली उत्पादन गर्ने गिरोहलाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले 9 जनालाई पक्राउ गरेको हो। प्रहरीले काठमाडौँ उपत्यकाभित्र पछिल्लो 2 वर्षमा तेस्रो पटक नक्कली मदिरा उत्पादनमाथि अपरेसन गरेको हो। पक्राउ पर्नेमा रामेछापको खडादेवीका 28 वर्षका मनोज खत्री, 36 वर्षीय विनोद कुमार कार्की, सिन्धुलीको कमलमाईका 28 वर्षका गौरव तामाङ, सिन्धुपाल्चोकको चौतराका 27 वर्षका मोहन खड्का, काठमाडौँको कागेश्वरका 35 वर्षका सुमन नगरकोटी, सिन्धुलीको कमलमाईका 40 वर्षका लेख विक्रम थापा, रामेछापको मजुवाका 23 वर्षका महेश खत्री, रामेछापको खडादेवीका 20 वर्षका मनिष खत्री र सिन्धुपाल्चोकको चौतराका 28 वर्षका रोशन कार्की रहेका छन्। यीमध्ये विनोद, मनोज र गौरव अघिल्ला दुईवटा घटनामा पनि संलग्न थिए। मनोज पहिलो पटक पक्राउ पर्दा 50,000 रुपियाँ धरौटीमा छुटेका थिए भने दोस्रो पटक पक्राउ पर्न सकेका थिएनन्। विनोद पहिलो पटक पक्राउ परेका हुन्। गौरव फरार रहेका थिए। प्रहरीले विनोद मुख्य व्यक्ति भएको दावी गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले कागेश्वरी मनोहरा 5 स्थित विनोद बस्ने कोठामा छापा मार्दा नक्कली मदिरा बरामद गरेको थियो। बचतकर्ताको करोडौं रकम कुम्ल्याएर काठमाडौँ महानगरपालिका वडा नम्बर 32 स्थित पेप्सी कोलाको जनयोग तथा ऋण सहकारी संस्थाका सञ्चालक फरार भएका छन्। उक्त सहकारीका सञ्चालक सम्पर्कविहीन भएपछि बचतकर्ताहरूले काठमाडौँ महानगरपालिकामा मंगलबार मुद्दा दायर गरेका हुन्। बचतकर्ता लोकेन्द्र बहादुर शाहीका अनुसार उक्त सहकारीको सेवा केन्द्र बानेश्वरबाट पुस 26 गतेसम्म बचत सङ्कलन गर्न सङ्कलकहरू आएका थिए। यसपछि भने गायब छन्। हामीले हिजो मुद्दा पनि हालेका हौं। बचतकर्ताले करिब 20 करोड रकम लिएर फरार भएको हो, उनले भने। शाहीका अनुसार उनको 85,000 रुपियाँ सहकारीमा थियो। उनका अनुसार सहकारी दाजु बहिनीले चलाएका थिए। दाजु अर्जुन कार्की सहकारीको अध्यक्ष थिए भने बहिनी आस्था कार्की पाण्डेले लोन शाखाको प्रमुख थिइन्। तत्काल सम्पर्कमा आएका बचतकर्ताहरूको पैसा फिर्ता दिनुपर्ने नभए कारवाही हुनुपर्ने उनीहरूको माग रहेको छ। गायक गायिका मात्रै होइन, अभिनेता पनि यतिबेला विदेश दौडाको चटारोमा छन्। यो सूचीमा अभिनेता राजेश हमाल अगाडि छन्। हमालका लागि विदेश पानी पँधेरो जस्तै देखिन्छ। उनी महिना दिन बिराएर विदेश घुम्न निस्कन्छन्। मंगलबार बेलुका हमाल र अर्का अभिनेता जितु नेपाल अमेरिका उडेका छन्। हमालको यसपटकको अमेरिका यात्रा किन पनि महत्वपूर्ण छ भने त्यहाँ बसोबास गर्ने आ आफ्नो क्षेत्रमा योगदान पुर्याएका नेपालीलाई भेट्दैछन्। ती नेपालीसँग अन्तर्क्रिया र छलफल गर्ने हमालले बताएका छन्। स्रोतका अनुसार हमालले अमेरिकाको डायस्पोरामा सफल कहलिएका नेपालीसँग छलफल चलाएर यसलाई टेलिभिजन सो वा डकुमेन्ट्रीको आकार दिने बताइएको छ। उनले यसअगाडि नै टिभी सो ल्याउने र विदेशमा बसोबास गर्ने नेपालीको सक्सेस स्टोरी त्यहाँ समेट्ने बताएका थिए। गत साउनमा एक टिभीको कार्यक्रममा कुरा गर्दै हमालले विश्व घुमेर आफूले टिभी सिरिज ल्याउन लागेको बताएका हुन्। मेरा लागि मात्रै होइन, नेपाली टेलिभिजनकै लागि यो नयाँ अनुभव हुनेछ। उनले भने, पछिल्लो 2 दशकमा ठूलो संख्यामा नेपाली विदेश जानु भएको छ। त्यहाँ उहाँहरूको सफलताको कथा रहेको छ। व्यापार, अध्ययन, कथा, राजनीतिक, सामाजिक सबैतिर उहाँहरूले उल्लेखनीय रूपमा उपलब्धि हासिल गर्नुभएको छ। सफलताका यी कथाको सिरिज बन्नेछ। हमालले अगाडि भने, आफूले छानेको क्षेत्रमा उहाँहरू सक्रिय हुनुभएको छ। यस्ता पृष्ठभूमि बोकेका व्यक्तिको धारणा नेपाली नागरिक माझ ल्याउने तयारी छ। पक्कै पनि प्रेरणादायी र रोचक हुनेछ। उक्त कार्यक्रममा हमालले भनेका थिए, विदेशमा नेपालीको शून्यबाट नै लगानी गर्ने हो। नेपालबाट प्लेन चढेर जाँदा उहाँहरू सक्सेस हुनुहुन्छ भन्ने पनि लागेको नहुन सक्छ। नेपालमै बसेको भए पनि त्यही किसिमको सक्सेस स्टोरी पाउनुहुन्थ्यो। मैले दुई औती नै विदेशमा बसेका विदेशी नेपालीको अवस्था देखेको छु, उनको भनाइ छ। न्युजिल्यान्डकी एक सांसदले चोरी गरेको आरोप लागेपछि पदबाट राजीनामा दिएकी छन्। ग्रीन पार्टीकी 42 वर्षीय सांसद गोलरिज घरमनले पसलबाट 3 पटक चोरी गरेको आरोपपछि राजीनामा दिएकी हुन्। उनले एक पटक अकल्यान्डमा र 2 पटक बेलिङटनको पसलबाट चोरी गरेको आरोप रहेको छ। पछिल्लो पटक उनले अकल्यान्डको एक बुटिकबाट ब्याग उठाएर हिँडेको सीसीटीभी फुटेज सार्वजनिक भएको बीबीसीले जनाएको छ। उनी सानै छँदा परिवारका सदस्यसँग इरानबाट भागेर न्युजिल्यान्ड आएकी थिइन्। उनको परिवारलाई न्युजिल्यान्डले राजनैतिक शरण दिएको थियो। संयुक्त राष्ट्रसंघ मानवाधिकारका वकिल रहिसकेकी गोल्ड्रिज सन् 2017मा न्युजिल्यान्डको संसद बनेकी थिइन्। पहिलो शरणार्थी सांसद बनेर उनले इतिहास रचेकी थिइन्। अहिले उनीमाथि लागेको आरोपमा प्रहरीले अनुसन्धान जारी राखेको छ। उनले विज्ञप्ति जारी गर्दै जनताले आफ्नो जनप्रतिनिधिबाट गर्ने अपेक्षा विपरीत व्यवहार गरेको भन्दै माफी मागेकी छन्। उनले भनेकी छन्, मैले धेरैजनालाई लाजमर्दो बनाएको छु र त्यसको लागि माफी चाहन्छु। मेडिकल जाँचबाट आफ्नो स्वास्थ्य ठिक छैन भन्ने पनि आफूले बुझेको उनको उल्लेख रहेको छ। मेरो व्यवहार यस्तो भएको छ कि मसँग केही शब्द नै छैन, किनकि मेरो कुनै पनि हिसाब ठिक छैन र मेडिकल जाँचमा पनि मलाई थाहा भएको छ मेरो स्वास्थ्य ठिक छैन, उनले उल्लेख गरेकी छन्।
प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा बागमती प्रदेशले त्रिभुवन आर्मीलाई 3 विकेटले पराजित गरेको छ। आर्मीले दिएको 98 रनको लक्ष्य बागमतीले 22 ओभरमा 7 विकेट गुमाएर पूरा गरेको हो। बागमतीका लागि प्रत्युष जेसीले अभिजित 21 रन बनाए। अशोक पाण्डेले 21, ईशान पाण्डे र रवि जोशीले 12-12 रन बनाए। बलिङतर्फ आर्मीका सोमपाल कामीले 3, जितेन्द्र मुखिया र साहब अलामले 2-2 विकेट लिए। मूलपानी क्रिकेट मैदानमा टस जितेर पहिलो ब्याटिङ गरेको आर्मीले 27 ओभर 1 बलमा 97 रनमै समेटिएको हो। आर्मीलाई सोस्तोमा समेट्न बागमतीका सूर्य तामाङले सर्वाधिक 5 विकेट लिए। सूर्यले यस अगाडि मंगलबार भएको खेलमा मध्य प्रदेश विरुद्ध ह्याट्रिक सहित 6 विकेट लिएका थिए। बागमतीका रिजन चकाल र प्रत्युष जोशीले 2-2 र कुञ्जन गुरुङले 1 विकेट लिए। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा, कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब, अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।